धादिङको सदरमुकाम धादिङवेशीमा रहेको धादिङ अस्पतालमा उपचारका क्रममा एक किशोरीको मृत्यु भएको छ। उमेरले भर्खरै 18 वर्ष मात्रै भएकी मीरा आचार्यको मृत्यु भएको हो। आइतबार बिहान करिब 4 बजेको समयमा उपचारका क्रममा आचार्यको मृत्यु भएको आफन्तले बताएका छन्। नीलकण्ठ नगरपालिका वडा नम्बर 13 निवासी मीरा 12 कक्षामा पढ्दै गरेको बुझिएको छ। हिँडेरै अस्पतालसम्म पुगेकी मीराको कसरी मृत्यु भयो, चिकित्सकको लापरवाही हो भन्दै आफन्तहरूले निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। आइतबार बिहानदेखि अस्पताल क्षेत्र तनावग्रस्त बन्यो। मीराको मृत्युपछि आक्रोशित बनेका मृतकका आफन्त तथा स्थानीयवासीले अस्पताल प्रशासनको लापरवाहीका कारण ज्यान गएको आरोप लगाउँदै प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले अस्पताल परिसर घेराउ गर्दै नाराबाजी गरेका छन्। स्थिति तनावपूर्ण बन्दै गएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ भने ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। सत्य तथ्य सार्वजनिक नभएसम्म शव नबुझ्ने मृतकका आफन्तले अडान लिएको छ। अस्पताल प्रशासनले भने बिरामीको अवस्था अस्पताल ल्याउँदाखेरि नै गम्भीर रहेको जनाएको छ। अहिले अस्पताल प्रशासन र पीडित पक्षबीच वार्ता चलिरहेको छ।